वैदेशिक रोजगारीका लागि कामदार पठाउने एजेन्टले विदेश जानुभन्दा अघि कामदारसँग 50,000देखि 1 लाख रुपैयाँसम्मको कपाली तमसुक बनाउने गर्छन्। यस्तो गलत प्रवृत्तिका कारण तराई मधेसबाट वैदेशिक रोजगारीमा जानेका परिवार बिचल्लीमा पर्ने गरेका छन्।
कपाली तमसुकमा उल्लेख गरेको रकम परिवारका सदस्यले तिर्न नसक्दा महोत्तरीको भङ्गा नगरपालिकामा एक एजेन्टले घरै भत्काइदिए। पति सनिप शेख वैदेशिक रोजगारीमा छन्, तर यता परिवार भने घरबार विहीन बनेको छ। 8 वर्ष अघि गाउँकै एजेन्ट बद्री ठाकुरले विदेश पठाइदिए बापत शेखका बुवा अहमद शेखसँग 85,000 रुपियाँको कपाली तमसुक बनाएका थिए। उक्त रकम तिर्न नसक्दा शेखको परिवार यता बिचलीमा परेको हो। यो परिवार त एउटा उदाहरण मात्र हो। तराई मधेसमा यस्ता धेरै परिवार बिचलीमा परेका छन्। मुस्लिम समुदायको पर्व बकरीद मनाउने समयमा घर भत्किएपछि शेखका पत्नी र बालबच्चा अहिले खुल्ला आकाशमा रात काट्न बाध्य छन्।
नैहरा से हम 20,000 रुपया उठा के देलियै। 20,000 उठेलाके बादमे जे है से हमरा पतिके 4 साल बैठा देलकै। 4 साल बैठेलाके बादमे हमर पति ओकरामे काम करे जाय, हम काम करे जाइए, हमर ससुर काम करे जाय, तऽ एगो ढौआ न देलक, एगो बनि न देलक। कहलकै हमर घरवला, हो बद्री भैया, नहीं हमरा तू अथी कऽ देबा तऽ तू हमरा जे है से कागत बना दे। तऽ कागत अब हमर न बना के 85,000 के हमरा ससुर से जे है से कागत बना लेलकै।
फ्री भिसा फ्री टिकटमा विदेश पठाए पनि एजेन्ट बद्रीले सनिपसँग 20,000 रुपियाँ नगद लिए भने सनिपलाई वैदेशिक रोजगारीमा पठाइदिए बापत उनका बुवालाई 85,000को कपाली तमसुक बनाएर सहीछाप गराएका थिए।
पुलिस प्रशासन बल जबरजस्ती लाई घर भस्काएको र अनि अहिलेसम्म खानापिनाको पनि व्यवस्था उसलाई केही छैन। त्यो कहाँबाट के खान्छ, के खान्न, त्यो पनि धेरै समस्या, उसलाई बस्न पनि धेरै समस्या, खान पनि धेरै समस्या भएको छ अहिले।
कागजी प्रक्रियाकै आधारमा एजेन्टले तराई मधेसका धेरै परिवारको जग्गा आफ्नो नाममा गराएका छन्। कपाली तमसुकका कारण अदालतले तिराउन आदेश दिने हुँदा स्थानीय जनप्रतिनिधिले केही गर्न नसकेको उनीहरूको भनाइ छ। विदेश पठाउने नाममा कपाली तमसुक बनाएर धनसम्पत्ति नभएका सोझा निरक्षर नागरिकलाई एजेन्टले तराई मधेसका जिल्लामा ठग्दै आएका छन्। वैदेशिक रोजगारीमा जान चाहने र तिनका परिवार एजेन्टको यस्तो जालसाजीमा नपर्न समयमै सजग हुन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, कबिलासा, महोत्तरी।